सम्पन्न गर्नका निम्ति आफ्ना सबै कामहरूलाई थाती राखेर यो महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण समय प्रदान गर्नुहुने तपाई सम्पूर्ण उपस्थित कमरेडहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। तपाईहरूसँग मैले धेरै कुराहरू राख्नु छैन, संक्षिप्तमा केही कुरा पनि राख्न चाहन्छु। मभन्दा अगाडि बोल्नुहुने वक्ता कमरेडहरूले, प्रमुख अतिथि कमरेडले अहिलेको संयुक्त वाम गठबन्धनको सन्दर्भमा हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरूको सन्दर्भमा धेरै कुरा, महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ। त्यस मानेमा मात्रै होइन, तपाईहरू राजधानीको विभिन्न पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, विभिन्न जनसमुदायहरूसँग अन्तरङ्ग हुन्छ, विभिन्न जनसमुदायहरूसँग कुराकानी हुन्छ। त्यस हिसाबले यहाँहरूले नेपाली समाजको अन्तर्विरोध, अहिलेको युगीन आवश्यकता र हामीले निर्वाह गर्नुपर्ने भूमिकाहरूको सन्दर्भमा धेरै ठाउँहरूमा बहस र छलफल चलाउनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँहरूको बीचमा धेरै कुराहरू राख्नु सान्दर्भिक ठान्दिनँ। म यति मात्रै आग्रह गर्न चाहन्छु, आज हामी यो मुलुकको राजनीतिक राज्य व्यवस्था र सामाजिक आर्थिक सांस्कृतिक पक्षहरूलाई नयाँ बाटोबाट रूपान्तरण गर्ने अभियानमा संलग्न भइरहेका छौँ। हामी यो मुलुकलाई नयाँ दिशाबाट अगाडि लैजाने प्रयत्नका साथ अगाडि बढिरहेका छौँ। स्वभावैले नयाँ बाटोमा हिँड्दा, नयाँ चिजहरूको प्राप्तिका निम्ति अभियानहरू सञ्चालन गर्दा पक्कै पनि केही अप्ठ्याराहरू, केही चुनौतीहरू, केही समस्याहरू हाम्रा बीचमा छन्। त्यसलाई हामीले हाम्रो सुदूर भविष्यका निम्ति हामीले हाम्रो समाजलाई रूपान्तरण गर्ने, परिवर्तन गर्ने र हाम्रो अर्थतन्त्रलाई नयाँ ढङ्गले विकास गर्ने गरी हामी जुन हिसाबले अगाडि बढिरहेका छौँ, त्यसलाई हेर्दाखेरि अहिलेका विभिन्न खालका कुराकानीहरू, विभिन्न खालका गतिविधिहरू त्यसलाई सहजै पार लगाउन सकिन्छ, मलाई त्यस्तो विश्वास लाग्छ। म आग्रह गर्न चाहन्छु, हाम्रा अग्रजहरूले हाम्रा युवा आन्दोलनलाई अगाडि बढाउने सन्दर्भमा थुप्रै योद्धाहरूले, हजारौँ हजार योद्धाहरूले नेपालको कम्युनिस्ट आन्दोलनलाई यो अवस्थासम्म ल्याउनका निम्ति थुप्रै जना साथीहरूले शहादत प्राप्त गर्नुभएको छ, थुप्रैले आफ्नो घरबार गुमाउनु भएको छ, थुप्रैले आफ्नो अङ्गभङ्ग हुनुभएको छ। के हामीले अहिलेकै जस्तै राज्य व्यवस्था स्थापना गर्नका निम्ति, अहिलेको जस्तै आर्थिक, सामाजिक, सांस्कृतिक व्यवस्था स्थापनाका निम्ति हाम्रा अग्रजहरूले हामीले रगत पसिना बगाएको हो? होइन। हामी यो मुलुकलाई जुन हिसाबले अहिलेको अर्थतन्त्र छ, जुन अहिलेको सामाजिक सांस्कृतिक अवस्था छ, त्यसलाई परिवर्तन गर्न चाहन्छ, त्यसलाई नयाँ ढङ्गले अगाडि लैजान चाहन्छ। प्रवक्ता मित्रहरूले भन्नुभएको छ, हामी त्यसलाई अगाडि लैजाने सङ्कल्पका साथ अगाडि बढिरहेका छौँ। तर के एक्लैले, एउटा व्यक्तिले वा कुनै नेताले, कुनै उम्मेद्वारहरूले मात्र त्यसलाई अगाडि लैजान सक्छन्? सक्दैन। त्यसका निम्ति हामी सबैको सामूहिक पहल रह्यो भने, हामी सबैको सामूहिक योजनाका साथ अगाडि बढ्न सक्यौँ भने मात्रै हामीले हाम्रो समाजलाई परिवर्तन गर्न सक्छौँ, समाजलाई रूपान्तरण गर्न सक्छौँ। म नेता कमरेडहरू यहाँ हुनुहुन्छ, म अनुरोध गर्न चाहन्छु, यो मुलुकको सामाजिक परिवर्तनका निम्ति, यो मुलुकको आर्थिक सांस्कृतिक परिवर्तनका निम्ति जुन ढङ्गले आज वामपन्थीहरूको एकताबद्ध पहलकदमी भएको छ, मार्क्सवादको फ्रेममा यो मुलुकलाई परिवर्तन गर्ने साँच्चीकै एउटा दूरगामी असर गर्ने गरी यो एकता र सहमति भएको हो भने नेपाली कम्युनिस्ट आन्दोलनको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ। यसले हामीले हिजो हरेक पटक वामपन्थीहरू मिलेर यो मुलुकको व्यवस्था परिवर्तनका निम्ति राजनीतिक आन्दोलनहरू सञ्चालन गरेका छौँ, राजनीतिक परिवर्तनहरू गरेका छौँ। तर आज जनताको आर्थिक, सामाजिक, सांस्कृतिक अवस्था उस्तै छ। त्यो आर्थिक, सामाजिक, सांस्कृतिक अवस्थालाई रूपान्तरण गर्ने गरी, राज्य व्यवस्थालाई रूपान्तरण गर्ने गरी आज जुन हिसाबले दलाल नोकरशाही पुँजीवादको विकास भइरहेको छ, त्यसलाई अङ्गभङ्ग गरेर, त्यसलाई ध्वस्त गरेर, राष्ट्रिय पुँजीको निर्माण गरेर, राष्ट्रिय उद्योग धन्दाको विकास गरेर हामीले अगाडि जान सकेको खण्डमा मात्रै हामीले हाम्रो यो वामपन्थी गठबन्धनको निष्कर्ष सही हुनेछ। त्यस कारणले गर्दाखेरि म यहाँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू मतदाता मात्रै होइन, रामेछाप जिल्लाको सिङ्गो नेता तपाईँहरू हो, यस मानेमा नेता हो। तपाईँहरू राजधानीमा बस्नुहुन्छ, विभिन्न पेसा व्यवसायमा राज्यको विभिन्न उल्झनहरूका बावजुद, कानुनी उल्झनहरूका बावजुद आफ्नो पेसा व्यवसाय गरिरहनु भएको छ, जीवनलाई अगाडि बढाइरहनु भएको छ। विभिन्न व्यक्तिहरूसँग तपाईँहरूको सम्पर्क हुन्छ, भेटघाट हुन्छ, अन्तर्क्रिया हुन्छ, छलफल हुन्छ। आज गाउँलाई सम्झिनुहोस्, दूरदराजका हाम्रा बुवा आमाहरूलाई सम्झिनुहोस्, हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई सम्झिनुहोस्, जसले एउटा सिटामोल नपाएर।
हिजो राज्यले एउटा सिटामोल नदिँदाखेरि पनि, राज्यले राम्रो शिक्षा प्रदान नगर्दाखेरि पनि कतिपय हाम्रा आमा दिदीबहिनीहरूले प्रसुति सेवा नपाएर अकालमा मृत्युवरण गरिरहनु पर्दा पनि यो राज्यको पक्षमा उभिरह्यो। के हामीले यस्तै राज्य व्यवस्था स्थापना गर्न खोजेका हौँ? बुर्जुवाहरूको दौरा समाएर